जय प्रभुपाद। श्रील प्रभुपाद की। हरे कृष्ण। आज हामी श्रीमद् भागवतमको निरन्तर श्रवण गर्ने क्रममा स्कन्द 3 अध्याय 32 र श्लोक सङ्ख्या 38 मा पुगेका छौँ। म भन्छु, हजुरहरूले मसँग दोहोऱ्याउनु होला। जीवस्य संसृति बहिर् विद्या कर्म निर्मितः यास्वङ्ग प्रविशन्नात्मा न वेद गतिमात्मनः। जीवस्य संसृति बहिर् विद्या कर्म निर्मितः यास्वङ्ग प्रविशन्नात्मा न वेद गतिमात्मनः। प्रभुजीहरू, जीवस्य संसृति बहिर् अविद्या कर्म निर्मितः यस्वाङ्ग न वेद गतिमात्मनः। माताजीहरू, अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की। जीवस्य जीवको संसृति सांसारिक पद भैवी अनेक अविद्या अज्ञान कर्म कार्यद्वारा निर्मितः उत्पन्न यासु अथवा अङ्ग हे आमा प्रविशन प्रवेश गर्दै आत्मा जीव न हुँदैन वेद जान्दछ गतिम गति आत्मनः आफ्नो। अनुवाद, अज्ञानवश गरिएको कर्म अथवा आफ्नो वास्तविक स्वरूपको विस्मृतिका आधारमा जीवात्माका अनेक भौतिक अस्तित्वहरू छन्। हे आमा, यदि कोही त्यो विस्मृतिभित्र पस्यो भने उसले कहाँ गएर आफ्नो गतिको अन्त्य हुन्छ भन्ने जान्न सक्दैन। तात्पर्य श्रवण गर्नुहोला। यदि कोही एकपटक यो भवसागरमा पस्यो भने यहाँबाट निस्कनु अत्यन्त कठिन छ। यसकारण भगवान स्वयं आउनुहुन्छ अथवा आफ्ना प्रमाणिक प्रतिनिधिहरूलाई पठाउनुहुन्छ अथवा भगवद्गीता तथा श्रीमद् भागवत जस्ता शास्त्रहरू छाडेर जानुहुन्छ, जसद्वारा अज्ञानको अन्धकारमा रुमलिएका जीवहरू गुरु, साधु र शास्त्रद्वारा लाभान्वित भई मुक्त हुन सक्दछन्। जीवले साधु, गुरु अथवा कृष्णको अनुग्रह प्राप्त नगरेसम्म उसका लागि यस अन्धकारमय भवसागरबाट उम्कनु सम्भव छैन। आफ्नो निजी प्रयासद्वारा यो नितान्त असम्भव छ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकम्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। आज यहाँ नियमित श्रीमद् भागवतम श्रवण गर्ने क्रम अब नहाँसौँ है, अब भागवतममा यहाँ चाहिँ म आज प्रभुजीको आदेशको पालना गर्दै, धेरै समयदेखि प्रभुजीले गर गर भन्नुभएको थियो, तर म केही न केही कुराले टारिरहेको थिएँ। अनि त्यसपछि हिजो मलाई श्रद्धेय वेदावेद प्रभुजीले अब गर्नुपर्छ भन्नुभयो।
त्यसपछि मैले अझै पनि हुन्न प्रभुजी भनेको थिएँ, तर प्रभुजीले चाहिँ के भन्नुभयो भने त्यो कृपाको फ्लो चाहिँ रोकिन दिनुहुन्न। सो यो पनि तपाईँ चाहिँ यहाँ बस्नुभयो भने कृपा आउँछ, गर्नुहोस्, यो पनि भजन हो भनेर प्रभुजीले त्यसरी आदेश दिनुभयो। र त्यही आदेशको पालना गर्दै, त्यो कृपाको याचना गर्दै, त्यो कृपा प्राप्त गर्नको लागि म यहाँ उपस्थित भएको छु। वास्तवमा आध्यात्मिक जीवनको एउटा ठुलो चुनौती हो चाहिँ आफ्नो गुरुको अगाडि बसेर अनि त्यही गुरुले सिकाएको कुरा बोल्नु भनेको त्यो सबैभन्दा कठिन विषय हो। र आज प्रभुजी अगाडि उपस्थित हुनुहुन्छ, अलिकति नर्भस छु म, तर सधैँ अम्बुजा कृष्ण प्रभुजी, सधैँ वेदान्त प्रभुजी, सुबला प्रभुजी लगायत सम्पूर्ण वैष्णवको म कृपाको याचना गर्दै आजको श्रीमद् भागवतम कक्षा अगाडि बढाउन चाहन्छु। र यहाँ यो 38 नम्बर श्लोका, अहिले हामी स्कन्द 3 को अध्याय 32 कर्मबन्धन भन्ने अध्यायमा कपिल देवले आफ्नो आमा देवहूतिलाई दिएको प्रसङ्ग चलिरहेको छ। र यहाँ यो एकदमै गहन छ यो अनुवाद र तात्पर्य, हजुरहरू सबैजनाले बुझ्नुभएकै छ। र यहाँ चाहिँ यो अज्ञानवश गरिएको कर्म अथवा आफ्नो वास्तविक स्वरूपको विस्मृतिका आधारमा जीवात्माका अनेक भौतिक अस्तित्वहरू छन्। जीवस्य संसृतीर्बह्वीरविद्याकर्मनिर्मिता भनेको अज्ञानवश गरिएको कर्म र स्वरूपको विस्मृति, चाहे त्यो कर्म अज्ञानवश गरिएको होस् ज्ञानवश गरिएको होस्, जीवको स्वरूपको विस्मृति हुन्छ भनेको छ होइन। यहाँ यो स्वरूपको विस्मृति हुनु र कर्ममा के सम्बन्ध छ त, के अन्तर सम्बन्ध छ भन्दाखेरि हामीले कस्तो कर्म गरिरहेका हुन्छौँ र के कर्मको कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो वास्तविक स्वरूप चाहिँ बिर्सेका छौँ भन्दाखेरि हामीले चाहिँ आफ्नो अस्तित्व स्वीकार गर्न सक्दैनौँ। भन्दा नि नेपाली भाषामा हामी आफ्नो औकात स्वीकार गर्न सक्दैनौँ। कसरी भन्दाखेरि जस्तो कोही व्यक्तिलाई क्यान्सर भएको छ अनि त्यो डाक्टरसँग गयो र डाक्टरसँग चेक गर्दाखेरि उसलाई क्यान्सर भएको मेडिकल रिपोर्ट आयो। अनि डाक्टरसँग जाँदाखेरि डाक्टरले भन्नुभयो तपाईँलाई क्यान्सर भएको छ भने भएकै छैन, कसरी हुनसक्छ मलाई यो क्यान्सर भनेर यदि उसले स्वीकार गरेन भने ऊ नेक्स्ट प्रोसिजरमा जान सक्दैन। यदि उसले मलाई क्यान्सर भयो भनेर उसले स्वीकार गर्यो भने अब त्यसपछि उपचार गर्ने फेरि होइन फर्दर ट्रिटमेन्टमा जान सक्छ। यदि उसले आफ्नो वास्तविक त्यो स्वीकार गरेन भने त्यो त्यही रुमल्लिरहेको छ, त्यो त्यसले नै सक्छ त्यसलाई। त्यही भएर हामी भौतिक संसारमा हुँदा पनि हामीले अस्तित्व स्वीकार गरेका छैनौँ कि हामी भौतिक संसारमा पऱ्यौँ, यो दुःखालय अशाश्वतम हो, यहाँ दुःख हुन्छ भन्ने अस्तित्व स्वीकार नगरेसम्म, त्यो वास्तविकता स्वीकार नगरेसम्म हामी त्यो दुःखबाट कसरी उन्मुक्ति हुने त भन्ने कुरा प्रसङ्ग रहेको छ यहाँ। जस्तो हाम्रो गुरु महाराजले एउटा रमाइलो प्रसङ्ग भन्नुहुन्छ, यो भौतिक संसारमा चाहिँ आफू पनि फस्ने र अरूलाई पनि फसाउँदै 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 लैजाने। सो एउटा हस्पिटलमा दुईजना बिरामी रहेछन्, एउटा यता एउटा बेडमा, यता अर्को बेडमा। अनि एउटालाई आफूलाई चाहिँ क्यान्सर भएर बस्या रहेछ, अर्को त्यस्तै अब त्यस्तै मरणासन्न स्थितिको रोग लागेको अर्को बेडमा रहेछन्। अनि हाँस्छ यताबाट उसले देखेर कि ए यसलाई पनि यस्तो भएछ भनेर, आफू पनि त्यही बिरामी बेडमै छ र अरूको स्थिति देखेर उसलाई हाँसो लाग्छ। त्यही भएर आफू पनि उम्कन सकेको हुँदैन, म यस्तो पीडामा परेँ, म यस्तो स्थितिमा छु, यो स्थितिबाट चाहिँ म निक्लनु पर्छ भन्ने ऊ आफूलाई पनि लाग्दैन र अर्को मान्छे पीडामा छ र यो किन यस्तो छ, यो किन निक्लन सक्दैन भन्ने पनि उसले जिज्ञासा गर्न सक्दैन। त्यही भएर यदि म एकदम अहङ्कारी छु, म विनम्र छैन भने, हो म अहङ्कारी छु, म विनम्र छु भनेर मैले स्वीकार गरेँ भने पो अहङ्कारबाट मुक्त हुने र विनम्रताको त्यो स्थितिमा आउन सक्छु। यदि मैले त्यो स्वीकारै गरिनँ भने म त सधैँ त्यही स्थितिमा रहन्छु। त्यही भएर यो स्वरूपको विस्मृतिमा हाम्रो स्वरूप के हो भन्ने कुराको स्मरण हुन पर्यो, मुख्य कुरा। त्यही भएर यहाँ प्रभुपादले भन्नुभएको छ कि यदि कोही त्यो विस्मृतिभित्र पस्यो भने उसले कहाँ गएर आफ्नो गतिको अन्त्य हुन्छ भन्ने जान्न सक्दैन। त्यो विस्मृतिभित्र पस्दा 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 जाँदा जाँदा त्यो गतिको अन्त्य कहाँ हो त भन्ने कुरा जान्दैन। जस्तो हामी अहिले मोडर्न समुदायमा छौँ होइन, विकास विकास भनिरहेका छौँ होइन, विकास गर्दै जान्छौँ विकास गर्दै जान्छौँ, तर हामी त्यो लक्ष्य कहाँ हो त, त्यसको अन्त्य चाहिँ कहाँ गएर हुन्छ त? जस्तो हामीले अपग्रेडेड भर्जन खोजिरहेका हुन्छौँ, यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, जाँदा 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 हाम्रो गन्तव्य चाहिँ कता हो त? विभिन्न प्रविधिहरू आएका छन्। इभन हाम्रो भौतिक जीवनको अस्तित्व सकिँदा समेत, यो शरीरको अस्तित्व सकिँदा समेत अझै पनि केही बाँकी हुन्छ कि भनेर हामीले खोजिरहेका हुन्छौँ। एउटा क्रायोनिक्स भन्ने पद्धति छ जुन चाहिँ आफ्नो शरीरलाई चाहिँ प्रिजर्भ गरेर राख्ने कि फ्युचरमा यदि म बाँचेँ भने, यदि फ्युचरमा केही एउटा त्यस्तो टेक्नोलोजी आयो जसको कारणले म फेरि जीवित भएँ भने अनि फेरि म यही संसारमा हुन्छु भनेर, इभन यो भौतिक शरीरको यो अहिले धारण गरेको शरीरको अस्तित्व सकिँदा समेत फेरि नयाँ केही आउँछ कि भनेर त्यही आशमा बसिरहेका छौँ। भनेपछि हामी जति टेक्नोलोजी आएको छ, जति चाहिँ हामी यो अहिलेको समुदायमा अगाडि बढेका छौँ, त्यति त्यति हामी आफ्नो यो वास्तविक पहिचानबाट विस्मृति हुँदै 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 गएका छौँ, टाढा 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 गएका छौँ। त्यही भएको कारणले भनेपछि अज्ञानवश गरिएको कर्म र वास्तविक स्वरूपको विस्मृतिमा अन्तर सम्बन्ध के छ भन्दा हामीले यस्तो कर्म गरेका छौँ कि जुन कर्मले चाहिँ हाम्रो स्वरूपको विस्मृति हुनै दिँदैन। हामीले गरेका कर्महरू हाम्रो आफ्नो वास्तविक पहिचानभन्दा टाढा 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 गएका छन्। त्यही भएर यसको समाधान यहाँ श्रीमद् भागवतममा दिइएको छ। श्रीमद् भगवद् गीतामा 3 अध्यायको 9 नम्बर श्लोकमा यज्ञार्थ कर्म ननेत्र लोकोयम कर्म बन्धनम तदर्थ कर्म कौन्तेय मुक्त सङ्ग समाचार। यो भनेको के हो भन्दा यदि भगवान विष्णुको लागि भनेर यज्ञका रूपमा कर्म गरियो भने हामी सम्पूर्ण कर्म बन्धनबाट मुक्त हुनेछौँ। भगवानकै प्रसन्नताका लागि आफूलाई गरिएको आफूलाई तोकिएको कर्म गरियो भने चाहिँ हामी कर्म बन्धनबाट मुक्त हुनेछौँ। जस्तो कि कर्म बन्धनबाट मुक्त हुनु, हामी प्रयासमा लाग्नु भनेको हामी आफ्नो स्वरूपमा अवस्थित हुँदै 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 जानु हो। जब चाहिँ हामी भगवानको लागि भनेर कर्म गर्छौँ, कृष्णको सन्तुष्टिको लागि भनेर कर्म गर्छौँ, त्यसपछि हामी वास्तविक हाम्रो स्वरूपमा आउँछौँ। जस्तो हामीले हाम्रो स्वरूप भनेको त जानेकै छौँ, जीवेर स्वरूप है कृष्ण र नित्य दास भनेर। हाम्रो स्वरूप भनेको चाहिँ कृष्णको दास हुने हो, कृष्णको सेवा गर्ने हो भनेर हामीले हाम्रो स्वरूप पहिचानेका छौँ। यदि हामीले स्वरूप हाम्रो त्यो स्वरूप हो भनेर मानेर हामी अगाडि बढ्यौँ भने त्यो स्वरूपको अर्थ के हो त भन्दा हामी दास भइसकेपछि चाहिँ दासले चाहिँ आफ्नो मालिकको लागि चाहिँ त्यस्तो कर्म गर्नु पर्यो जुन कर्मले चाहिँ आफ्नो मालिकलाई सन्तुष्टि प्रदान गर्छ, सुखी प्रदान गर्छ, खुसी प्रदान गर्छ। भनेपछि त्यो कर्म त्यस्तो हो जुन कर्मले भगवान हामीले गरेको कर्मले खुसी हुनुहुन्छ। हामीले त्यस्तो कर्म गर्नुपर्नेछ र त्यो कर्मद्वारा कर्मको बन्धन समाप्त हुन्छ र हामी वास्तविक आफ्नो स्वरूपको स्थितिमा अवस्थित हुन्छौँ। र यहाँ भौतिक यो अर्को कुरा नि बताउनु भएको छ, जीवात्माहरू अनेक भौतिक अस्तित्वहरूमा छौँ भनेर। हामी यही शरीरमा हुँदा पनि हामीले विभिन्न अस्तित्वहरू धारण गरिसक्यौँ। जस्तो कि श्रद्धेय अम्बुजा कृष्ण प्रभुले उदाहरण दिइराख्नुहुन्छ, जस्तो हामी 5 वर्षको छँदा हामी अर्कै थियौँ, अहिले अर्कै छौँ, अब फेरि 5-7 वर्षपछि फेरि अर्कै हुन्छौँ। यही भौतिक संसारमा पनि अब हाम्रो 5 वर्षको छँदाखेरि म आफूले आफूलाई पहिचान गर्ने एउटा छुट्टै तत्त्व थियो, म यस्तो नाम, म यति कक्षा पढ्छु भन्ने थियो। अब 10 वर्षको हुँदा फेरि अलिकति बदलियो। अब अहिले म त्यही 5 वर्षको पहिचान दिँदिनँ, अहिले मेरो अहिलेको अवस्थाको पहिचान दिन्छु। फेरि अब 2-3 वर्षपछि म अर्को अवस्थाको पहिचानमा जान्छु, अनि फेरि मैले अर्को दिन्छु। हो यस्तै जीवले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै हामी चाहिँ भित्र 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 छिरेका छौँ। अनि त्यही भएर यहाँ श्रील प्रभुपादले भन्नुभएको छ कि यो विस्मृतिभित्र पस्यो भने कहाँ गएर जीवको अन्त्य हुन्छ भनेर त्यो जान्न सक्दैन भनेर चाहिँ यहाँ बताउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा सजिलोसँग बुझियो कि कृष्णको लागि कर्म गर्दाखेरि चाहिँ कर्मबन्धनबाट उम्किन्छ, भगवानको लागि कर्म गर्दा कर्मबन्धनबाट निस्किन्छ भन्ने, र हाम्रो स्वरूप भनेको कृष्णको दास हो भन्ने चाहिँ हामीले बुझ्यौँ। तर अब फेरि हामीले कर्म त गरिन्छ, त्यो कर्ममा फेरि एउटा चुनौती आउँछ। यहाँ बताइएको छ, यहाँ के बताइएको छ भन्दा 3 अध्यायको 37 नम्बर श्लोकमा प्रकृति क्रियामाणानि गुणे गुणै कर्मे अहंकार विमूढात्मा कर्ता हमिति मान्यते। त्यो कर्म त गरिएको हुन्छ, कृष्णको लागि भनेर पनि कर्म गरिएको हुन्छ, तर फेरि हामी प्रकृतिका 3 गुणको सम्पर्कमा आउँछौँ। 3 गुणको अवस्थामा आइसकेपछि फेरि हामीले कृष्णको लागि कर्म गरेको भन्ने बिर्सेर कर्ता हमिति मान्यतेको स्टेजमा फेरि जीव प्रवेश गरिसकेपछि फेरि यही हुन्छ। त्यो विस्मृतिभित्र पस्यो भने कहाँ गएर अन्त्य हुन्छ भन्ने हामी नलेजको स्थितिमा आउँदाखेरि पनि कुनै बेला त्यो अवस्थामा परिणत हुन सकिन्छ। त्यही भएर श्रील प्रभुपादले अब यसपछि समाधान दिनुभएको छ। त्यसकारण भगवान स्वयं आउनुहुन्छ अथवा आफ्ना प्रमाणिक प्रतिनिधिहरूलाई पठाउनुहुन्छ अथवा भगवद्गीता, श्रीमद् भागवत जस्ता शास्त्रहरू छोडेर जानुहुन्छ, जसद्वारा ज्ञानको अन्धकारमा रुमलिएका जीवहरू गुरु, साधु र शास्त्रद्वारा लाभान्वित भई मुक्त हुन सक्दछन्। जीवले साधु, गुरु अथवा कृष्णको अनुग्रह प्राप्त नगरेसम्म उसका लागि यस अन्धकारमय भवसागरबाट उम्कनु सम्भव छैन। आफ्नो निजी प्रयासद्वारा यो नितान्त असम्भव छ। यहाँ यो अन्तिम लाइनमा श्रील प्रभुपादले भन्नुभएको छ कि निजी प्रयासद्वारा यो नितान्त असम्भव छ भनेर। निजी प्रयासद्वारा नितान्त असम्भव छ भन्नुको अर्थ कि अब हाम्रो प्रयासको कुनै कामै छैन भन्नु खोजेको होइन। नितान्त प्रयासबाट कति बेला असम्भव छ भन्दा जब हामीले हाम्रो प्रयास र गुरु कृपा, कृष्ण र साधु शास्त्रलाई अलग गराएर हाम्रो प्रयास मात्रैतर्फ लाग्छौँ, त्यति बेला चाहिँ आफ्नो निजी प्रयासद्वारा नितान्त अब असम्भव छ भनेर श्रील प्रभुपादले भन्न खोज्नु भएको हो यहाँ। जस्तो कि हामीलाई चाहिँ अब कसरी यो भवबन्धनबाट, कर्मबन्धनबाट र आफ्नो स्वरूपको स्मृतिमा आउनको लागि चाहिँ भगवानले सहयोग गरिराख्नु भएको छ, कहिले आफै प्रकट भएर, कहिले आफ्ना प्रतिनिधिहरूलाई पठाएर, कहिले गुरु साधु र शास्त्रको माध्यमबाट। वास्तवमा चाहिँ यो भगवानले आफूतिर लिनको लागि हामीलाई स्वयं अवतरित भएर यसरी सिकाउँदै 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 जानुभएको हो। वास्तवमा यहाँ गीतामा भनिएको छ, श्रील प्रभुपादले यहाँ तात्पर्यमा बताउनु भएको छ कि किनभने राम्रो र नराम्रो कर्म दुवै किसिमका कर्महरूका आफ्ना फल हुन्छन्। हामीले राम्रो कर्म गऱ्यौँ भने पनि त्यसको एउटा फल हुन्छ, नराम्रो कर्म गऱ्यौँ भने पनि त्यसको फल हुन्छ। यस किसिमको कर्मफलले कर्म गर्न कर्तालाई कर्मबन्धनमा पारिदिन्छ। यस्तो कर्मफलले चाहिँ त्यो काम गर्ने व्यक्तिलाई कर्मबन्धनमा पारिदिन्छ। त्यसैले भगवान श्री कृष्ण विष्णुलाई खुसी बनाउनको लागि मानिसले कृष्ण भावनामृतमा रहेर कर्म गर्नुपर्दछ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्दछ। यही नै काम गर्ने महान कला हो। यस पद्धतिको सुरुवात एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ भनेर चाहिँ यहाँ भन्नुभएको छ। यो कर्म बन्धनबाट मुक्त हुने कर्म गर्नु नै यो कर्म गर्नेको कला हो र यो कला, यो पद्धतिमा सहयोग गर्नको लागि अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ भनेर श्रील प्रभुपादले यहाँ प्रपटमा भन्नुभएको छ र यो कुरा यहीँ जोड्नु भएको छ। यहाँ रुमलिएका जीवहरू गुरु, साधु र शास्त्रद्वारा लाभान्वित भई मुक्त हुन सक्दछन् भनेर समाधान यसरी दिनुभएको छ। हामी कर्मबन्धनमा पर्यौँ, फेरि पनि कर्मबन्धनमा परेर हामी यदि भगवानको नजिक जान थाल्यौँ, कर्मबन्धन यदि हामीले कर्म गर्न थाल्यौँ भने पनि फेरि हामी प्रकृतिका गुणहरूको प्रभावमा आउन सक्दछौँ। तर पनि यदि गुरु, साधु र शास्त्र भगवानको कृपा भयो भने हामी वास्तविक अवस्था बुझ्न सक्छौँ कि कसरी चाहिँ त्यो कर्मबाट मुक्त हुन सकिन्छ र भगवानमा समर्पित हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै गरी यहाँ यो भागवतम भनेको स्वयं भगवान हुनुहुन्छ। एउटा उद्धव र भगवान कृष्णको अन्त्य समयको प्रसङ्ग आउँछ होइन, धर्मम किम शरणम गत भनेर यहीँ भागवतममा एउटा प्रसङ्ग आउँछ। धर्म चाहिँ स्वयं यो कलियुगमा भागवतको शरणमा छ। अहिलेको कलियुगमा धर्म स्वयं भागवतको शरणमा छ र त्यही भएर भगवान स्वयं आउनुहुन्छ भनेको अहिले भगवान स्वयं भागवतको रूपमा हुनुहुन्छ, प्रतिनिधिको रूपमा हाम्रो गुरुजनहरू हुनुहुन्छ र साधु र शास्त्र हामीसँग उपस्थित भएको कारणले गर्दाखेरि यो समाधान गर्न चाहिँ सजिलो भएको हो भनेर चाहिँ यसरी आजको प्रपटमा श्रील प्रभुपादले बताउनु भएको छ। र यो चाहिँ अर्को रमाइलो प्रसङ्ग के छ भने, जस्तो कि यो तीन स्कन्धको यो अध्याय कर्मबन्धन छ र भगवद्गीताको 3 अध्याय कर्मयोग छ। अनि यो अहिले हामीले जुन प्रसङ्ग सुनिरहेका छौँ यो चाहिँ कपिल देवले आफ्नो आमा देवहूतिलाई भन्नुभएको छ र उताको प्रसङ्ग भगवान कृष्णले अर्जुनलाई भन्नुभएको छ। र यसपछिको श्लोकमा आउँछ कि यो जुन ज्ञान दिनुभएको छ, यो ज्ञान दिएको चाहिँ कोही ईर्ष्यालु, कोही अभिमानी व्यक्तिहरूको लागि होइन हे आमा भनेर चाहिँ कपिल देवले आफ्नो आमालाई सम्बोधन गर्नुभएको छ। भनेपछि यो ज्ञान यति आफ्नो प्रिय व्यक्तिलाई सुनाउने कुरा कि त एकदम गोप्य हुन्छ कि उसको एकदम भलाइको लागि हुन्छ होइन। त्यस्तै भगवानले पनि आफ्नो मित्र अर्जुन अतिशय प्रिय मित्रलाई सिकाउँदै हुनुहुन्छ कि कसरी तिमी मतिर आउने भनेर। त्यहाँ 2 अध्यायमा भगवानले पहिला विष्णुको नाम यसरी भगवानको लागि कर्म गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ, तर पछि पछि त्यो नलेज दिँदै दिँदै जाँदाखेरि चाहिँ तिमीले मेरो लागि कर्म गर्नुपर्छ भनेर भगवानले अर्जुनलाई भन्नुभएको छ। हो, यस्तै पनि यहाँ आमालाई उपदेश दिँदै हुनुहुन्छ कि कसरी चाहिँ भगवानतर्फ हामी जाने भनेर चाहिँ यहाँ उपदेश दिँदै हुनुहुन्छ। यो चाहिँ यसको एकदम रमाइलो पाठ छ र प्रभुजीले चाहिँ बुक डिस्ट्रिब्युसनको पनि केही कुराहरू जोड्ने भन्नुभएको थियो र आजको यो तात्पर्यलाई यति नै गरेर बुक डिस्ट्रिब्युसनको केही कुराहरू भन्छु म। र म खासै त्यस्तो धेरै म बुक डिस्ट्रिब्युसन मलाई पनि पर्सनल्ली त्यस्तो रमाइलो लाग्ने सेवा होइन बुक डिस्ट्रिब्युसन। तर वृन्दावनमा प्रभुजीले पनि यहाँ आएपछि सेयर गरिराख्नु भएको थियो। प्रभुपाद डिसाइपल्स ब्रज विजय प्रभुजीले भन्नुभएको थियो, जस्तो इस्कोनमा जोडिएको हरेक सदस्यको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उसको आइडेन्टिफिकेसन परिचय चाहिँ बुक डिस्ट्रिब्युटर हो भनेर भन्नुभएको थियो। यदि चाहिँ यो स्टेटमेन्टमा प्रत्यक्ष मात्रै भनेको भए अलि गाह्रो थियो, अप्रत्यक्ष भन्नाले अब बुक डिस्ट्रिब्युसन नगर्नेलाई पनि अलिकति सहज भयो यहाँ। अप्रत्यक्ष भनेको चाहिँ यदि हामी डाइरेक्ट बुक डिस्ट्रिब्युसन गर्न सक्दैनौँ भने बुक डिस्ट्रिब्युसनमा हेल्प गर्नु अप्रत्यक्ष तरिकाले त्यो चाहिँ, र एन केन प्रकारेण हाम्रो आइडेन्टिफिकेसन भनेको चाहिँ बुक डिस्ट्रिब्युटर हो भन्नुभएको थियो। त्यही भएर आज हामी बृहत हरिनाम पनि गर्छौँ होइन, भक्तले बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ। हरिनाम भनेको प्रत्यक्ष अप्रत्यक्ष सबैजना उपस्थित भएपछि यो एकदम ठुलो सेवा हुन्छ। त्यही भएर हामी सबैजना आजको हरिनाममा उपस्थित हुनुहोला। र एउटा सुरुमा रत्नचोक छँदाखेरि योगेन्द्र बन्दन प्रभुजीले एकदम धेरै बुक डिस्ट्रिब्युसन गर्ने होइन, अनि एकचोटि प्रभुजीले कसरी गर्नु रहेछ भनेर हामी बुक डिस्ट्रिब्युसन यता लेक साइडमा गएको, हाम्रो अमल हरिनाम प्रभुजीको त्यहाँ त्यो आर्ट ग्यालरी छ, त्यहाँनिर थोरै माथितिर एउटा त्यो हातले बनाउने त्यो एउटा पसल छ। अनि त्यहाँ एकजना दाई बसिराख्नु भएको थियो। अनि योगेन्द्र बन्दन प्रभुजीको एउटा त्यो ट्र्याकिङ ब्याग थियो, त्यो मलाई दिनुभएको थियो। अनि त्यसपछि उहाँले यति बुक समाउनु भएको थियो। अनि त्यहाँ गयो, ठ्याक्क पसल अगाडि जाँदा त्यहाँको दाईले सोध्नुभयो कि गुरु तपाईँलाई गाह्रो भयो होइन यत्रो बुक समाएर हिँड्दा भनेर चाहिँ सोध्नुभयो। यत्रो यति बुक थियो कि टन्नै। अनि योगेन्द्र बन्दन प्रभुजीले हो गाह्रो भयो लिनुहोस् भनेर चाहिँ उनलाई दिनुभयो कि जबरजस्ती, लिनुहोस् अनि दिनुहोस् 2200 दिनुहोस् भनेर माग्नुभयो कि पैसा होइन। त्यसपछि उनले एकछिन अल्मली के यसो प्रभुजीलाई हेर्छन् है, एकदम अग्लो हुनुहुन्छ, उनी भुइँमा बसेछन्। अनि यताउता गरी पैसा निकालेर दिए कि प्रभुजीले चाहिँ राख्नुहोस् काम लाग्छ भन्ने है देखाएर अनि मान्छेले चाहिँ त्यो राख्ने कि बुकहरू। त्यही भएर त्यो शास्त्रमा चाहिँ श्रद्धा कति छ त्यो अनुसार पनि बुक डिस्ट्रिब्युसन हुने अथवा हामीले बुक डिस्ट्रिब्युसन गर्न सकिने भन्ने चाहिँ हुँदो रहेछ त्यहाँबाट। अनि अर्को एउटा रमाइलो घटना मैले एउटा लेक्चरमा सुनेको थिएँ। अनि यस्तै बुक डिस्ट्रिब्युसनको म्याराथन चलेको बेला एकजना नयाँ भक्तले सुन्नुभएछ, ल प्रभुपादजीको लागि गर्नुपर्छ, प्रभुपादको लागि हामी प्रभुपादको लागि नै गर्न आएको हो, इस्कोनमा जोडिएपछि अब बुक डिस्ट्रिब्युसन गर्नुपर्छ भनेर एकदम क्लास भएपछि मोटिभेट हुनुभएछ होइन। अनि उहाँ चाहिँ एउटा त्यो औद्योगिक क्षेत्रमा बस्नुहुँदो रहेछ। अनि त्यसपछि जानुभएछ बुक डिस्ट्रिब्युसन गर्न। अनि एउटा त्यो उद्योगको बाहिर गेटमा पुग्नु भएछ। अनि सेक्युरिटी गार्डले सोध्नु भएछ कहाँ जानु नि भनेर। म यहाँ ओनरसँग भेट्न आएको, म यहाँ ओनरसँग काम छ भन्नुहुन्छ। यो अनि एकदम धोती कुर्तामा हुनुहुन्छ। अब गार्डले चाहिँ अब साधुलाई बोलाउनु भयो होला भन्ने हिसाबले चाहिँ भित्र जान छोडिदिनुहुन्छ। अनि त्यसपछि भित्र जानुहुन्छ। अनि भित्र गइसकेपछि फेरि रिसेप्सनमा जानुहुन्छ। अनि रिसेप्सनमा गएर फेरि भन्नुहुन्छ कि म चाहिँ यहाँको ओनरसँग भेट्न आएको, मलाई उहाँलाई भेटाइदिनुहोस् भनेर भन्नुहुन्छ। अनि रिसेप्सनकोले फोन हानिदिन्छन् उनीहरूलाई होइन। अनि एकजना साधु चाहिँ तपाईँसँग भेट्न आछन् भनेपछि उहाँ पुरा हत्तपत्त मिटिङहरू छोडेर होइन दौडिँदै कुद्दै चाहिँ उहाँलाई भेट्न आउनुहुन्छ कि। अनि आउँदाखेरि एउटा त्यो हाम्रो भाटभटेनीको ब्याग हुन्छ नि, हो त्यस्तैमा यसरी बुक राखेर बोकेर बसिराख्नु भएको रहेछ है। अनि त्यसपछि किन आउनुभएको भनेर सोध्नु भएछ। अनि आफ्नो अफिसमा लिएर जानुभएछ। अनि म चाहिँ बुक दिन आएको हजुरलाई, एकदम ताजा बुक छ, भर्खर भर्खर आएको होइन, अनि यो हजुरलाई मैले बुक दिन आएको भनेर भन्नुभएछ। अनि कुन बुक भनेर देखाउँदा अब प्रभुपादका सबै बुकहरू सर त्यहाँ देखाउनु भयो। अनि उहाँले भन्नुभयो यो त मसँग बुक छ, अनि म त इस्कनकै चाहिँ आजीवन सदस्य हो भनेर भन्नुभएछ। अनि त्यो भक्त गएर एकदम दौडिँदै गएर अँगालो मारेर ओहो हजुर त आफ्नै परिवारको हुनुहुन्न रहेछ, ल यो बुक लिएर आएको छु, यति राखिदिनुहोस् भनेर भन्नुभएछ कि। अनि त्यसपछि उहाँले चाहिँ 6वटा कि 7वटा बुक मात्रै लानुभएको थियो अरे। अनि त्यो उद्योगको ओनरले चाहिँ 500 बुक अर्डर गर्नुभएछ अरे कि उहाँसँग होइन। अनि उहाँले नै यो रियलाइजेसन सुनाउँदै हुनुहुन्थ्यो कि भनेपछि हामीले उहाँ सुरुको स्टेजमा चाहिँ एउटा प्रभुपादको लागि गर्नुपर्छ भनेपछि त्यो अनि ठुलै ठाउँमा गर्नुपर्छ भनेपछि त्यो हिम्मत के जानुपर्छ प्रभुपादको लागि गर्नुपर्छ भनेर त्यो हिम्मतले चाहिँ अब हामी भगवान्लाई त्यसरी चाहिँ सन्तुष्टि बनाउन सकिन्छ आफ्नो हिम्मतद्वारा प्रयासद्वारा भनेर चाहिँ उहाँले रियलाइजेसन सेयर गर्नुभएको थियो। अनि अर्को एउटा मेरो आफ्नै रियलाइजेसन चाहिँ पहिला रत्नचोक छँदा यस्तै गाडीमा प्रभुजीहरूसँग गइन्थ्यो। अनि पहिलोचोटि म इस्कनमा आएपछि म आफूले एउटा बुक डिस्ट्रिब्युट गरेको चाहिँ हामी ठ्याक्क त्यो स्याङ्जाको उपल्लो बजारमा ठ्याक्क गएर गाडी रोकेर अनि त्यसपछि गाडीको सामानहरू निकालेर अनि आफ्ना ब्यागहरू प्याक गर्दै थियौँ। अनि त्यसपछि उताबाट एकजना मान्छे आउनुभयो, ठ्याक्क यताबाट बस रोकेको, उहाँले चाहिँ हामीहरू त्यो बसमा जाने होला भनेर हामीलाई बोलाउन आउँदै हुनुहुन्थ्यो, गाडीको सहचालक होइन। अनि सधैँ सुबेला गिटारी प्रभुले जानुहोस् देखाउनुहोस् उनलाई बुक देखाउनुहोस् भन्नुभयो। अब उनी पुरै झ्याप थिए त्यहाँ है, खलासी मान्छे, के हो यस्तो भन्ने भयो कि मलाई पहिलोचोटि केही थाहा नि छैन होइन। अनि त्यसपछि जानुहोस् देखाउनुहोस् भन्नुभयो। अनि ल नि त भनेर भगवद्गीता र एउटा त्यो पूर्ण प्रश्न पूर्ण उत्तर लगेर देखाएको। अनि कति हो भन्नुभयो कि सिधै यो गीता लिनुहुन्छ भनेको, कति हो पैसा भन्नुभयो कि किन पनि भन्नु भएन, के कारणले हो पनि भन्नु भएन होइन। अनि यस्तो पैसा निकाल्नुभयो, त्यो के अरे एकदम पुकारहरूको सहित पैसा निकाल्नुभयो कि त्यो हुन्छ नि, अन्त पैसा निकालेर 550 रुपियाँ दिनुभयो कि मलाई त्यो याद छ होइन। अनि यहाँबाट चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ जस्तो बुक डिस्ट्रिब्युसन जाँदाखेरि जस्तो सुरु सुरुमा चाहिँ भगवान्ले लास्टै कृपा गर्नुहुन्छ कि खासै आफूले मेहनत नगरेर त्यो देखाउँदा मात्रै पनि भगवान्ले त्यो मोटिभेट गर्नको लागि पनि गुरुहरूको कृपा हुन्छ, जोसमा पनि भइन्छ। अनि ठ्याक्कै बुक्सहरू गइहाल्छ कि सुरु सुरुको अवस्थामा एकदम मजाले जान्छ। त्यसपछि अलि समय बित्दै जाँदा बित्दै जाँदा अलि बढी स्ट्रगल, अलि बढी स्ट्रगल, अलि बढी स्ट्रगल त्यो हुँदै हुँदै जान्छ। त्यही भएर हामीले अहिले यहाँ बिहानको लिस्टमा एकदम धेरै नयाँ भक्तहरू हुनुहुन्छ होइन। फेरि मैले फेरि पुरानो भएपछि गर्नुहुन्न अथवा डिमोटिभेट भइन्छ भनेको होइन, तर चाहिँ सुरुको अवस्थामा चाहिँ हामीलाई भगवान्को एकदम धेरै कृपा हुन्छ। जस्तो भक्तिमा सुरुमा आउँदा पनि हामीलाई नाम जपीप्रति रुचि हुन्छ, भागवतम पढ्न मन लाग्छ, साधुसङ्ग गर्न मन लाग्छ। हो त्यस्तै सुरुको अवस्थामा चाहिँ हामीलाई त्यो भक्ति कार्यहरूमा एकदम रुचि हुन्छ। र चाहिँ उयो के अरे बर्खामा घाँस खाएको गोरु चाहिँ हिउँदमा जोत्न सक्छ भने जस्तै यदि सुरुको स्टेजमा चाहिँ ती भक्ति कर्म भक्ति कार्यद्वारा हामीले आफूलाई भक्तिमा अप गराइयो भने सुरुको स्टेजमा जब जोस हुन्छ नि, बुक पढ्नुपर्छ, डिस्ट्रिब्युसन गर्नुपर्छ, भक्ति सेवा गर्नुपर्छ भनेर सुरुको जोसमा चाहिँ हामीले एकदम धेरै भक्ति कर्महरू गर्यो भने चाहिँ पछिको जुन भक्तिका विभिन्न स्टेजहरू छन् ती स्टेजमा चाहिँ हामीलाई त्यसले अप गराउँदै गराउँदै पहिला गरेका भक्तिका कुराहरूले चाहिँ अप गराउँदै गराउँदै अप गराउँदै गराउँदै जान्छ। त्यसै कारणले अब अहिले अब बुक डिस्ट्रिब्युसनकै समय छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे भए नि आफ्नो अब परिचय स्थापित गर्ने प्रयास हामी सबैजनाले गरौँ। र यसको आज मुख्य हरिनाम हुँदैछ। हरिनाममा चाहिँ सबैजना सहभागी हुनुहोला। श्रद्धेय अमुजा कृष्ण प्रभुजीले हिजो भनिराख्नु भएको थियो कि यदि हामी 100जना उपस्थित भइयो भने एकजनाले दुईवटा बुक गरे पनि 200 बुक त भइहाल्यो यसै पनि होइन है। त्यही भएर हामी सबैजना हरिनाममा उपस्थित हुनुहोला। चिप्ले ढुङ्गामा 4 बजे हुन्छ र आजको यो स्वरूपको स्मृति गर्ने पनि त्यसरी नै हो, हामी हरिनाम गरेरै हो। युगधर्म हरिनाम सङ्कीर्तन महायज्ञ की। र मेरो केही गल्ती कमजोरी भएको भए माफ गरिदिनु होला। आज मेरो पहिलो दिन यस्तै छ।
के चाहिँ भने सधैँ चिप्लो ढुङ्गा मात्रै चाहिँ नगरौँ न, यो एक दिन एक दिन चाहिँ एक दिन प्रत्येक ठाउँमा चाहिँ घुमाउँ न, त्यो एकै ठाउँ मात्रै चाहिँ प्रत्येक महिनामा किन?
हरे कृष्ण। होइन यस्तो छ, अब हामी हरिनाम त गइराखेका हुन्छौँ, अब हजुर उपस्थित नभएर पनि हुनसक्छ। कुनै कुनै हरिनाममा शनिबार पनि हुन्छ, उता मन्दिरमा पनि हुन्छ, यहाँ पनि हुन्छ है। तर चिप्ले ढुङ्गा जानुको चाहिँ मुख्य कारण चाहिँ के भन्दा त्यो चाहिँ सबै पोखराका मान्छे आउने जक्सन ठाउँ हो। त्यहाँ सबैभन्दा धेरै ठाउँ मान्छे आउँछन् अरूभन्दा। अनि चिप्ले ढुङ्गा भनेको सपिङ गर्ने ठाउँ हो होइन, मान्छेहरू पैसा बोकेर आएका हुन्छन् अनि त्यहाँ बुक किन्ने सम्भावना हुन्छ, मान्छेहरूको जमघट धेरै हुन्छ। हाम्रो लक्ष्य भनेको चाहिँ के भन्दा हरिनाम त्यस्तो ठाउँमा गर्ने जुन ठाउँमा चाहिँ मान्छे धेरै छन् र बुक धेरै जान सक्छ र हामी कृष्ण नाम पनि धेरैजनालाई सुनाउन सक्छौँ भनेर चाहिँ हामीले चिप्ले ढुङ्गा रोजेको हो र अरू ठाउँ पनि गर्छौँ। हजुरको सजेसनको लागि टाइम सकिएको छ, फेरि पछि गरौँला। हरे कृष्ण। श्रील प्रभुपाद की।
हरे राम।